शिख समुदायले आज गुरू नानकको ५५५ औँ जन्म जयन्ती मनाएको छ। नेपालसँग पनि गुरू नानकको नाता जोडिएको छ। यो नाता गुरू नानक नेपाल आएर करिब 11 महिना बसेकाले मात्र जोडिएको होइन, करिब ७,००० जनसंख्या भएको शिख समुदायको पुरानो इतिहासले पनि यस नातालाई जीवन्त बनाएको छ।
कुपण्डोलमा रहेको यो गुरुद्वारामा छुट्टै रौनक छ। हरेक साता शनिबार सत्संग हुने यहाँ यसपालि मंगलबार बिहानैदेखि चहलपहल देखिन्थ्यो। गुरुद्वारालाई पनि मज्जाले सिंगारिएको छ। यस्तो रौनक हुनुको विशेष कारण हो गुरू नानकको ५५५ औँ जन्म जयन्ती। गुरू नानकको शिष्य समुदाय हो शिख। गुरू नानकले सन् 1915 देखि 16मा नेपालको भ्रमण गरेको र त्यति बेलादेखि नै यहाँ शिख धर्म विकास भएको बताइन्छ।
यहाँ आएर जब धर्मको प्रचार प्रसार गर्दाखेरिमा जुन जुन ठाउँमा बसेर उहाँले धर्म प्रचार गर्नुभएको थियो त्यहाँ उहाँ गुरुजीका सिखहरू चेलाहरू बनिसकेका थिए, राजाहरू पनि सिख बनेका थिए, चेला बनेका थिए। किनकि त्यो बेलाको अहिले इतिहास खोज्दाखेरिमा गुरु नानकको नाममा धेरै जग्गा जमिनहरू दान गरेको पाइन्छ। अनि उनीहरू चेला बनेर गुरु मानेर होइन उनीहरूले जमिन दान गरे। अनि अहिले मठ मन्दिरहरू जहाँ नानकको नामबाट चलिरहेको छ, गुरु नानक बाबा आएको बेलादेखि नै यहाँ धर्मको प्रचार प्रसार भइराखेको।
एक ठाउँमा बसेर तपस्या गर्दैमा धर्म नहुने, ठाउँ ठाउँमा गएर सबैमा ज्ञानको चेत पुर्याउनु पर्ने गुरू नानकको सन्देशका कारण शिख समुदाय धेरैतिर फैलिएको मानिन्छ। 2007 सालतिर नेपाल आएका सिखहरू यहाँको यातायात व्यवसायका थालनीकर्ता मानिन्छन्। त्यसैगरी नेपालमा खाना व्यवसाय सुरु गर्नेमा पनि शिख समुदाय नै अगाडि छ। अहिले काठमाडौँमा शिख समुदाय चौथो पुस्तामा पुगिसकेको छ। उनीहरूको मुख्य समस्या भने नागरिकता प्राप्ति भएको छ।
धेरै मान्छेहरूले यहाँबाट छोडेर वापस गइहाल्यो। धेरै पहिले यहाँ ट्रान्सपोर्टको अलमोस्ट 80% 90% गाडी हाम्रो गाडी थियो। अब त धेरै छैन। अब मान्छे जसलाई नागरिकता पाएको छ उसलाई अलिअलि काम गर्दैछ, बाँकीले जसलाई नपाएपछि उनलाई आस्ते आस्ते वापस जाँदैछ।
टाउकोमा पगडी, हातमा कडा, इमान्दारीका साथ कमाउनु, बाँडेर खानु र अनुशासित जीवनशैली अपनाउनु यस समुदायले आफ्नो सांस्कृतिक मूल्यकै रूपमा अपनाएको छ। अरूले पन्जाबी भने पनि यही समुदायले भने गुरू नानकका शिष्य समुदाय शिख मात्र भन्न रुचाउँछ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिम्रेका साथ सृजना बास्तोला, काठमाडौँ।